नेपालमा चाहिँ मतलब निजी स्कुल भएर बच्चाहरू यो अभिभावकहरूलाई निजी फी तिर्ने इत्यादिमा भार त पर्ने थियो, तर भाषा चाहिँ नेपालभित्रका भाषामा पढाइ हुने स्कुल भएको भए त्यहाँबाट उत्पादन हुने विद्यार्थीहरूको चेतनामा चाहिँ विकार आउँदैन थियो, होइन? तर नेपालमा भइदियो के त भने निजी भनेको चाहिँ इङ्ग्लिस स्कुल भयो भनेपछि सिङ्गो समाजमा उसले परम्परागत ज्ञान लिएर आएको छ आफ्नो भाषामा। स्कुलले सोच्न सिकाउँछ अङ्ग्रेजी भाषा, जसको कारणले उसको सृजनशीलता चाहिँ ह्रास हुँदै गयो, होइन? अङ्ग्रेजी राम्रो बोल्ने भयो तर सृजनशील हुन सक्दैन, होइन? किन सृजना भनेको त पहिलाको ज्ञानमाथि टेकेर हुने हो। नेपाली समाजका पहिलाको जति पनि ज्ञान छ त्यो त आफ्नो मातृभाषामा छ, त्यसमा टेकेर हुने हो नि त। आविष्कार भने पनि, चेतनाको विकास भने पनि पुरानो ज्ञानहरू जति परम्परागत ज्ञानहरू छन् हामीसँग त्यो सबै मातृभाषाहरूमा छन्। अब त्यो मातृभाषामा भएको ज्ञानमा टेकेर उसले नवीन आविष्कारतिर, नवीन प्रयोगतिर जानुपर्ने। प्रयोगतिर जाने बेलामा चाहिँ उसलाई के सिकाइदियो त भन्दाखेरि अङ्ग्रेजीमा सोच्न सिकाइदियो। भनेपछि अङ्ग्रेजी भाषामा त नेपाली परम्परा अनुसार सोच्ने तरिका नै छैन, हुने कुरै भएन नि त्यो त, होइन? जसको कारणले चाहिँ सृजनात्मकतामा चाहिँ विद्यार्थीहरू चाहिँ एकदम कमजोर हुने स्थिति बन्यो।